नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वीरेन्द्रनगरमा सञ्चालित बालगृहहरूको अनुगमन, आमा घरको अवस्था भने दयनीय। नगर प्रहरीद्वारा ठूलो मात्रामा घरेलु मदिरा नष्ट। मदिरा बिक्री वितरण गर्न निश्चित समय अवधि तोक्ने नगरपालिकाको तयारी। राष्ट्रिय गौरवका आयोजनाहरूबारे प्रधानमन्त्री ओलीलाई जानकारी। आयोजनाहरूलाई तोकिएको समय अघि नै सम्पन्न गर्न सम्बन्धित निकायलाई कडा निर्देशन। नेपाललाई अन्तर्राष्ट्रिय स्तरको फ्युचर पोलिसी सिल्भर अवार्ड प्रदान। शान्ति, समावेशिता र विकास नीतिमा नेपालले लिएको सही बाटोको सम्मान भएको प्रधानमन्त्रीको भनाई। यही मङ्सिर 5 र 6 गते नेपालमा ऊर्जा शिखर सम्मेलन हुँदै। सम्मेलनबाट नेपालको ऊर्जा उत्पादन, बजारीकरण र आवश्यक लगानी जुटाइने। अब खबर विस्तारमा। वीरेन्द्रनगर नगरपालिकाले नगरमा सञ्चालित बालगृहहरूको अनुगमन गरेको छ। वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालको नेतृत्वमा गएको टोलीले वीरेन्द्रनगरका विभिन्न वडामा सञ्चालित बालगृह र विभिन्न शैक्षिक संस्थाहरूमा आवासीय रूपमा रहेका असहाय बालबालिकाहरूको अवस्थाबारे अनुगमन गरेको हो। बुधबार कोपिला भ्याली, एसओएस र आमाघर बाल केन्द्रको अनुगमन गरिएको हो। अनुगमनका क्रममा कोपिला भ्याली र एसओएसको व्यवस्थापकीय पक्ष राम्रो भए पनि आमाघरको अवस्था भने दयनीय रहेको उपप्रमुख ढकालले बताउनुभयो।
अनुगमन गर्दाखेरि दुईटा विद्यालय पनि हो त्यो हैन, जहाँ बालबालिका अनाथ बालबालिकालाई पढाइन्छ पनि र त्यहाँ चाहिँ एउटा होस्टेलको रूपमा राखिन्छ पनि र बालगृह नै बनाएर बालबालिकाहरूलाई राखिएको छ। त्यहाँ सन्तोषजनक नै पाइयो। एसओएसमा पनि निकै राम्रो र सन्तोषजनक छ। कोपिला भ्यालीमा पनि हामीले सन्तोषजनक नै पायौँ।
आमाघरमा आश्रय लिइरहेका 9 जना असहाय बालबालिकाहरूको अवस्था भने निकै दयनीय रहेको पाइएको छ। वीरेन्द्रनगर 9 स्थित एकल महिलाको कार्यालयमा सञ्चालित आमा घरमा रहेका बालबालिकाहरूलाई पठन पाठन, खाना र लत्ता कपडाको समेत समस्या रहेको पाइएको हो। उनीहरूका लागि नगरपालिकाले खाना, बस्न र पठन पाठनको व्यवस्था मिलाउने उपप्रमुख ढकालको भनाइ छ।
आमा घरमा आउँदा यो त भर्खरै नै सुरु भएको छ। सडकमा देखिएको बालबालिकालाई यद्यपि नगरपालिकाले पनि अब यो बालबालिकाको व्यवस्थापन कसरी गर्ने भनेर एउटा चाहिँ योजना बनाउँछ। यसलाई त अब भर्खरै राखिएको छ। बालबालिकालाई अलिकति कुनै भाइ बहिनीहरू कुलतमा पनि देखिएका छन्, कुनै भाइ बहिनीहरूको अलिक समस्या पनि छ। त्यो समस्याबाट बाहिर ल्याउने, उनीहरूलाई स्कुलसम्म जान सक्ने वातावरण बनाएर उनीहरूको पढाइलाई सुनिश्चित गर्दै अगाडि बढाउनको लागि हामी योजना बनाएर अगाडि बढ्छौँ।
अनुगमन पश्चात बोल्दै नगर शिक्षा कार्यालयका प्रमुख ललित विक्रम सिंहले एसओएस र कोपिलाको अवस्था राम्रो भएको भन्दै आमाघरमा रहेका बालबालिकाहरूको स्वास्थ्य, शिक्षा, खानपानका बारेमा सोच्नुपर्ने अवस्था रहेको बताउनुभयो।
बालबालिकाहरूको अध्ययन अवलोकन गर्दाखेरि अब एसओएसमा चाहिँ राम्रो अवस्था देखियो हैन। कोपिला भ्यालीमा पनि हामीले त्यहाँ हेऱ्यौँ, व्यवस्थापन बाहिरबाट हेर्दाखेरि ठिकै देखियो र बच्चाहरूसँग भेटघाट हुन सकेन। र अब यो आमा समूहमा चाहिँ आमा घरमा चाहिँ रहेका बच्चाहरूको अवस्था चाहिँ दर्दनाक छ। बच्चाहरू यहाँ चाहिँ तत्काल बच्चाहरूलाई एक ठाउँमा ल्याएर जम्मा गरिएको छ। तर यी बच्चाहरूको दीर्घकालीन प्रबन्ध, यिनीहरूको शिक्षाको विषयमा, यिनीहरूको स्वास्थ्य उपचारको विषयमा, यिनीहरूको आवास, यिनीहरू चाहिँ अरू गाँसको विषयमा चाहिँ केही सोचेको छैन। यी विषयमा चाहिँ हामीले सोच्नुपर्ने देखिन्छ। नगरपालिका, सामाजिक विकास मन्त्रालय र अन्य सम्बद्ध संस्थाहरूले चाहिँ आमा घरमा रहेका बालबालिकाहरूको उचित व्यवस्थापनको विषयमा ध्यान दिनुपर्ने देखिन्छ।
अनुगमनमा वीरेन्द्रनगरका प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकाल, वीरेन्द्रनगर वडा नम्बर 4 का वडाध्यक्ष नीलकण्ठ खनाल, वीरेन्द्रनगर नगरपालिकाका सामाजिक शाखा प्रमुख टङ्क लामिछाने लगायतको सहभागिता रहेको थियो।
महिलामाथि हुने विभिन्न खाले हिंसामध्ये 80% घटना घरेलु मदिराकै कारण हुने गरेको प्रहरीको तथ्याङ्क छ। घरेलु हिंसा, बलात्कार, कुटपिट लगायतमा प्रहरीकोमा पुग्ने उजुरीमा मदिरा नै प्रमुख कारक देखिन्छ। यसलाई मध्यनजर गर्दै वीरेन्द्रनगर नगर प्रहरीले बुधबार ठूलो मात्रामा घरेलु मदिरा नष्ट गरेको छ। वीरेन्द्रनगरका विभिन्न वडाबाट बरामद गरिएको केही मदिरा सरकारवालाहरूको रोहबरमा नष्ट गरिएको हो। बुधबार मात्रै नगर प्रहरीले 2300 लिटर घरेलु मदिरा बनाउने कच्चा पदार्थ र 120 लिटर तयार पारिएको मदिरा बरामद गरी नष्ट गरिएको नगर प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक मिनबहादुर विष्टले जानकारी दिनुभयो।
यो चाहिँ नि हाम्रो 4 नम्बर र 5 नम्बर वडाबाट हामीले यो मदिरा चाहिँ बरामद गरेका हौँ। यो मदिरा चाहिँ नि कच्चा पदार्थ र पक्की पदार्थ गरेर कच्चा पदार्थ 2300सम्म छ होइन, अनि चाहिँ त्यसपछि 120 लिटर पक्की हो, लोकल चाहिँ तयारी रक्सी। यो चाहिँ समाजलाई सङ्कीर्ण सोचबाट हामीले यस्तो किसिमको यो मदिरा चाहिँ डिस्ट्रिब्युट गर्नु हुँदैन र यो गर्दाखेरि हाम्रो त नजिकै आइरहेको चाहिँ नि यो तिहारलाई पनि मध्यनजर गरेर यसलाई हामीले बरामद गरेका हौँ।
पछिल्लो समय समाजमा घरेलु हिंसा बढ्दै गएको र त्यसको प्रमुख कारण घरेलु मदिरा रहेको भन्दै नगर प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक विष्टले घरेलु मदिरा नियन्त्रणमा कडाई गरिएको बताउनुभयो। घरेलु मदिराले नजिकिँदै गरेको तिहारमा शान्ति सुरक्षामा खलल पुर्याउने भएकाले पनि नियन्त्रणमा लिएको विष्टको भनाइ छ।
शान्ति सुरक्षा खलल पुर्याउनमा यसको पनि चाहिँ ठुलो मद्दत पुग्ने भएको कारणले गर्दा यसलाई हामीले नियन्त्रणमा लिएर सबै चाहिँ नि हाम्रो वडाका वडा अध्यक्षज्यूहरू र अरू जनप्रतिनिधिज्यूहरूलाई बोलाएर यसलाई नष्ट गर्ने काम हामीबाट सुरु हुन लाग्छ।
त्यस्तै वीरेन्द्रनगर वडा नम्बर 6 का वडाध्यक्ष मोतीप्रसाद कडेलले घरेलु मदिराले समाजमा ठूलो रूपमा नकारात्मक असर पारेको भन्दै यसलाई निर्मूल गर्न नसकिए पनि न्यूनीकरण गर्ने अभियानमा वडा कार्यालय सक्रिय रहेको बताउनुभयो। उहाँले अवैध घरेलु मदिराको बिक्री वितरण र सेवन नगर्न समेत नगरवासीलाई आग्रह गर्नुभयो।
प्रहरीले लिएर आउनुहुन्छ, हामीले चाहिँ नि अब यसलाई डिस्पोजल गर्नलाई हामीले यहाँ मुचुल्का गरेर डिस्पोजल गर्छौँ। तर हामी सबै आमा बुवा दाजुभाइ दिदीबहिनीसँग अनुरोध गर्न चाहन्छौँ, सकभर हामीले मदिरामा कसैको पनि मन नजाओस्, सबैले न्यूनीकरण गर्न पर्यो, सबै मिल्न पर्यो। सबैबाट न्यूनीकरण भएर आयो भनेदेखि बल्ल यो हाम्रा बालबालिकाहरू राम्रा बन्ने, राम्रो असल काममा लाग्ने, सबैको मन अहिले चाहिँ चाडबाड नै रक्सी खान पाइएन भनेदेखि चाहिँ नि चाडबाडै नभएको जस्तो अनुभूति जुन गर्ने एउटा समुदायमा हाम्रो परम्परा भयो, यो चाहिँ अत्यन्त नराम्रो छ र यसलाई निरुत्साहित गर्नलाई, न्यूनीकरण गर्नलाई मात्रै हाम्रो यो प्रयास हो।
त्यस्तै वीरेन्द्रनगर वडा नम्बर 4 का वडाध्यक्ष नीलकण्ठ खनालले मदिराजन्य पदार्थको वैधानिक बिक्री वितरण गर्न कार्यविधि नै बनाएको बताउनुभयो। उहाँले मदिरा बिक्री वितरणमा समेत कडाई गरिने बताउनुभयो।
हामीले वीरेन्द्रनगर नगरपालिकाले यो मदिराजन्य चिजहरूलाई कसरी बिक्री वितरण गर्ने वैधानिक कुरालाई भन्ने कुराको पनि एउटा कार्यविधि ऐन पारित गरिसकेको एउटा अवस्था छ भने हामीले कम्तीमा बेलुका तपाईँको 8 बजेदेखि यसलाई बिक्री वितरणको कुरालाई बन्द गर्ने, यति वर्षदेखि यति वर्ष उमेरकालाई दिँदै नदिनेदेखि लिएर यी थुप्रै कुरा छन्। यसलाई हामीले अब तदारुकताका साथ लागू गरेर जानुपर्छ र जुन घरेलु मदिरा छ यसलाई के हो त भन्दा तत्कालै तपाईँको के हो त भन्दा वीरेन्द्रनगरभित्र जुनसुकै ठाउँमा पनि हामीले के हो त भन्दा यसलाई बिस्तारै नियन्त्रण गर्दै जाने र यसलाई निषेध गरेर जानुपर्छ भन्ने कुरा नै लाग्छ र वडा नम्बर 4 ले पनि त्यो अनुसारको कामलाई अगाडि बढाएको छ।
घरेलु मदिरा नियन्त्रणका लागि स्थानीय सरकार र प्रशासनले सहयोग गर्न आवश्यक छ। सबैको एकता र अठोटले मदिरा मुक्त समाजको कल्पना सम्भव छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाहरूको काम तोकिएको समय अघि नै सम्पन्न गर्न सम्बन्धित मन्त्रालय र मातहतका निकायलाई सचेत गराउनु भएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको आयोजनाहरूको काम गौरव गर्न लायक गरी सम्पन्न गर्न पनि तोकिएको समय अघि नै सम्पन्न गर्नुपर्नेतर्फ सम्बन्धित मन्त्री, विभाग र आयोजना प्रमुखहरूलाई कडा निर्देशन दिनुभएको हो। बुधबार प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको एक्सन रुमबाट 6वटा राष्ट्रिय गौरवको आयोजनाहरूको कामको प्रगति विवरण लिँदै त्यसको काममा तीव्रता दिन पनि प्रधानमन्त्री ओलीले मातहतका आयोजना प्रमुखहरूलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको आयोजनाहरूको कामलाई तोकिएको समय अघि नै सम्पन्न गर्न सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले जानकारी दिनुभयो।
को प्रत्यक्ष आयोजना प्रमुखसँग नै त्यहाँको जानकारी लिने र आवश्यक निर्देशन दिने कामहरू भयो। असौजसम्मको कामको प्रगति हेर्दा राम्रो काम भइरहेको र उल्लेख्य प्रगति भएको, तर अझै पनि राष्ट्रिय गौरवका आयोजनामा राष्ट्रिय गौरव अथवा गौरव गर्न लायक ढङ्गले काम गर्न र निर्धारित समयमा सकाउने होइन कि त्योभन्दा अगाडि सकाउने गरी काम गर्नको लागि सम्माननीय प्रधानमन्त्रीबाट हामी मन्त्रीहरूलाई, सचिवहरूलाई, आयोजना प्रमुखहरूलाई निर्देशन भएको छ। अरू आयोजना जस्तो निर्धारित समयमा होइन कि राष्ट्रिय गौरवका आयोजनाले त गौरव गर्न लायक बनाउनलाई निर्धारित समयभन्दा अगाडि नै सम्पन्न गर्ने कोसिस गर्नुहोस्।
प्रधानमन्त्री कार्यालयको एक्सन रुमबाट प्रधानमन्त्री ओलीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, हुलाकी राजमार्ग, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, सिक्टा सिँचाइ आयोजना र भेरी डाइभर्सन सिँचाइ आयोजना सहित 6वटा राष्ट्रिय गौरवका आयोजनाहरूको कामको प्रगति विवरणबारे जानकारी लिनुभएको थियो। कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन, अर्थमन्त्री डाक्टर युवराज खतिवडा र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई तथा सम्बन्धित मन्त्रालयका सचिवहरूको सहभागिता रहेको थियो। नेपालले अन्तर्राष्ट्रिय स्तरको फ्युचर पोलिसी सिल्भर अवार्ड प्राप्त गरेको छ। वर्ल्ड फ्युचर काउन्सिल र संयुक्त राष्ट्र सङ्घीय विकास नियोगसँगको सहकार्यमा नेपालको संविधानले शान्तिपूर्ण रूपमा द्वन्द्व व्यवस्थापन तथा युवा सहभागिता र अधिकारबारे हासिल गरेको सफलताको पहिचान गरी नेपाललाई सो अन्तर्राष्ट्रिय अवार्ड प्रदान गरिएको हो। सर्बियामा आयोजित वर्ल्ड फ्युचर काउन्सिलको 141औं सम्मेलनका क्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनालाई नेपालले प्राप्त गरेको सो अवार्ड प्रदान गरिएको थियो। सोही अवार्ड बुधबार अध्यक्ष तिमिल्सिनाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक समारोहका बीच हस्तान्तरण गर्नुभयो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले विश्वस्तरको सो अवार्ड शान्ति, समावेशिता र विकास नीतिमा नेपालले लिएको सही बाटोको सम्मान भएको उल्लेख गर्दै सम्पूर्ण नेपाली जनतालाई बधाई दिनुभयो। उहाँले नेपालको संविधानले शान्ति, समानता र विकासको क्षेत्रमा लिएको भविष्य सम्बन्धी सही नीतिको सम्मानको रूपमा आफूले सो अवार्डलाई लिएको पनि स्पष्ट पार्नुभयो।
नेपालले प्राप्त गरेको सफलताको सम्मान हो, नेपालीहरूका उपलब्धिको सम्मान हो, नेपालले लिएको बाटोको सम्मान हो, नेपालले जस्ता नीतिहरू लिएको छ त्यसलाई फ्युचर पोलिसी सम्बन्धी, भविष्यका नीति सम्बन्धी जुन अवार्ड दिइन्छ विभिन्न विषयमा, त्यसका विभिन्न पक्षहरू हामी सम्मानित भएका छौँ। नेपाल सम्मानित भएको छ, हाम्रा प्रयासहरू सम्मानित भएका छन्, हाम्रा सफलताहरू सम्मानित भएका छन्। यसो गर्दा भेदभावको अन्त्य, भेदभाव रहित, विभेद रहित समाजको स्थापना।
प्रधानमन्त्री ओलीले नेपाली जनताले प्राप्त गरेको सफलताको सम्मानको रूपमा सो अवार्ड प्राप्त भएको उल्लेख गर्दै नेपाली जनताले शान्ति, समानता र विकासका लागि गरेका सङ्घर्षको प्रतिफलको रूपमा सो अवार्ड हात पार्न सफल भएको पनि बताउनुभयो। नेपालको संविधानले द्वन्द्व व्यवस्थापन, युवा सहभागिता र अधिकारबारे प्राप्त गरेको सफलताको सम्मान गर्दै नेपाललाई वर्ल्ड फ्युचर काउन्सिलले सो विश्व स्तरको अवार्ड प्रदान गरेको हो। नेपालमा यही मङ्सिर 5 र 6 गते ऊर्जा शिखर सम्मेलन आयोजना हुने भएको छ।
स्वतन्त्र ऊर्जा उत्पादकत्वहरूको संस्था नेपाल इपानले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो शिखर सम्मेलन आयोजना हुने औपचारिक जानकारी गराएको हो। नेपालको ऊर्जाको उत्पादन, बजारीकरण र त्यसका लागि आवश्यक बाह्य लगानी जुटाउने मुख्य उद्देश्यका साथ यो शिखर सम्मेलन आयोजना गर्न लागि इपानका वरिष्ठ उपाध्यक्ष कुमार पाण्डेले जानकारी दिनुभयो। काठमाडौँमा आयोजना हुने सो सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुनेछ।
विद्युत व्यापार, विद्युत बजार, हाम्रो नेपालमा नेपालको विद्युतको कहाँ बजार हुनसक्छ, नेपालको माग कति हो, हामी भित्र कति खपत गर्न सक्छौँ, बाहिर कति खपत निर्यात गर्न सक्छौँ, यस्ता कुरामा र यो गर्ने प्रक्रियाहरू जस्तै अब भारतमा पठाउने वा बङ्गलादेश पठाउने भने यो कसरी हामी गर्न सक्छौँ, यी सम्बन्धी विषयमा छलफल गर्छौँ। र ती सम्बन्धी छलफल गर्नलाई हामीले भारत र बङ्गलादेशका सरकारवाला सङ्घ संस्थाहरू, पिटिसी इन्डिया होला, इन्डियन एक्सचेन्ज होला, सिआरसी इन्डिया, सिइए, एनभिभिएन जस्ता सबै सरकारवाला संस्थाहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। पावर मिनिस्ट्री अफ इन्डिया र यिनीहरू प्रायबाट आउने प्रतिबद्धता आइसकेको छ।
सो शिखर सम्मेलनमा भारत, बङ्गलादेश, चीन, क्यानाडा, नेदरल्यान्ड, बेलायत, अमेरिका तथा जापान सहित विभिन्न देशका 700 भन्दा बढी ऊर्जा क्षेत्र विज्ञहरू सहभागी हुनेछन्। सो शिखर सम्मेलनमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालको ऊर्जा क्षेत्रमा आवश्यक लगानीको विषयमा कार्यपत्र प्रस्तुत गर्नुहुने पनि इपानले जनाएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगरमा सञ्चालित बालगृहहरूको अनुगमन, आमा घरको अवस्था भने दयनीय। नगर प्रहरीद्वारा ठूलो मात्रामा घरेलु मदिरा नष्ट। मदिरा बिक्री वितरण गर्न निश्चित समय अवधि तोक्ने नगरपालिकाको तयारी। राष्ट्रिय गौरवका आयोजनाहरूबारे प्रधानमन्त्री ओलीलाई जानकारी। आयोजनाहरूलाई तोकिएको समय अघि नै सम्पन्न गर्न सम्बन्धित निकायलाई कडा निर्देशन। नेपाललाई अन्तर्राष्ट्रिय स्तरको फ्युचर पोलिसी सिल्भर अवार्ड प्रदान। शान्ति, समावेशिता र विकास नीतिमा नेपालले लिएको सही बाटोको सम्मान भएको प्रधानमन्त्रीको भनाई। यही मङ्सिर 5 र 6 गते नेपालमा ऊर्जा शिखर सम्मेलन हुँदै सम्मेलनबाट नेपालको ऊर्जा उत्पादन, बजारीकरण र आवश्यक लगानी जुटाइने। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। यसै गरी हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।